तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन।
स्वागत गर्छौँ जय होस टिभीलाई हाम्रो स्वागत। स्वागत गर्छौँ जय होस टिभीलाई हाम्रो स्वागत। फरक क्षमता भएका हामी तपाईँलाई स्वागत। फरक क्षमता भएका हामी तपाईँलाई स्वागत। संसार माध्यम धेरै छन् यहाँ कसैले याद नगर्ने। संसार माध्यम धेरै छन् यहाँ कसैले याद नगर्ने। जय होस टेलिभिजनले मात्र हामीलाई माया गर्ने। जय होस टेलिभिजनले मात्र हामीलाई माया गर्ने। स्वागत गर्छौँ हरि बोराज्यूलाई हाम्रो स्वागत। स्वागत गर्छौँ हरि बोराज्यूलाई हाम्रो स्वागत। फरक क्षमता भएका हामी तपाईँलाई स्वागत। फरक क्षमता भएका हामी तपाईँलाई स्वागत। सरकारले हामीलाई नहेरे पनि तपाईँले वास्ता गरिदिनु भएको छ। सरकारले हामीलाई नहेरे पनि तपाईँले वास्ता गरिदिनु भएको छ। दुखेको यो हाम्रो मलममा मलम पट्टी छरिदिनु भएको छ। दुखेको यो हाम्रो मलममा मलम पट्टी छरिदिनु भएको छ। कोही छौँ हामी खुट्टा नटेक्ने, कोही आँखा नदेख्ने। कोही छौँ हामी खुट्टा नटेक्ने, कोही आँखा नदेख्ने। कस्तो निर्दय भावी रहेछ हाम्रो भाग्य लेख्ने। कस्तो निर्दय भावी रहेछ हाम्रो भाग्य लेख्ने। स्वागत गर्छौँ जय होस टिभीलाई हाम्रो स्वागत। स्वागत गर्छौँ जय होस टिभीलाई हाम्रो स्वागत। फरक क्षमता भएका हामी तपाईँलाई स्वागत। फरक क्षमता भएका हामी तपाईँलाई स्वागत। स्वागत गर्छौँ हरि बोराज्यूलाई हाम्रो स्वागत। स्वागत गर्छौँ हरि बोराज्यूलाई हाम्रो स्वागत। फरक क्षमता भएका हामी तपाईँलाई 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 स्वागत।
ल दर्शकवृन्द नमस्ते। फेरि पनि आज यस अपाङ्ग सरोकार केन्द्रमा हाम्रो जय होस टेलिभिजनका गुरु हरि बोहरा आइसक्नु भएको छ। यहाँहरूलाई मैले यो केही कुरा राख्नभन्दा मेरो आफ्नो परिचयतर्फ जान्छु। यस अपाङ्ग सरोकार केन्द्रको कोषाध्यक्षको तर्फबाट यहाँहरूलाई मेरो विनम्र ढोक छ। सबैलाई नमस्ते, जय होस् सबैलाई। आज फेरि पनि यस्तै गरी विगत लामो समयदेखि कहिल्यै औषधि मूलो ल्याउनुहुन्छ त कहिले हाम्रो मलमपट्टि तेलहरू, कहिल्यै भोजनहरू, उहाँले विभिन्न किसिमका कार्यक्रमहरू यस अपाङ्ग सरोकार केन्द्रमा लामो समयदेखि यहाँ हामीलाई सेवा गर्दै आउनुहुने हाम्रो हरि बोहरा सरलाई फेरि पनि एकचोटि जोरदार तालिमले हामी स्वागत गर्छौँ। हाम्रो हरि बोहरा सर गुरुदेव हुनुहुन्छ कि हाम्रो दुःख सुखको साथी जस्तै हो। उहाँ हाम्रो जहिले पनि दुःख र पीडालाई यस्ता दिनदुखीको पीडा र मर्कालाई जहिले पनि बाहिर ल्याउने र यो संसार सामु चिनाउने यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण यता हात नभएका खुट्टा नभएका व्यक्तिहरू जो कि आफ्नो दैनिक कार्य गर्नलाई व्हिलचेयरमा बसेर पनि कठिनाइ हुने अवस्थाका व्यक्तिहरू यहाँहरूले देख्न सक्नुहुन्छ। यो कुरा मैले हाम्रो दर्शकलाई जस्ताको तस्तै यहाँहरूलाई सर्लङ्ग देख्न सक्नुहुनेछ। किनभने हाम्रो गुरु हरि बोहरा सरले अहिलेसम्म यो सरोकार केन्द्रमा विगत 4-5 वर्ष भइसक्यो, धेरै कहिले औषधि मूलो, कहिले साबुन, कहिले दुखाइ कम गर्ने मलमका तेलहरू, विभिन्न किसिमका जडीबुटी यहाँहरूले ल्याएर कहिले हाम्रो भोजन कार्यक्रम यस्ता विभिन्न किसिमका कार्यक्रम ल्याएर अहिलेसम्म हाम्रो दुःख सुखको साथी बन्न पुगेको छ। हाम्रो जय होस टेलिभिजनलाई मैले हृदयदेखि सम्मान गर्न चाहन्छु, यहाँहरूको यो सहयोगको उच्च कदर गर्न चाहन्छु। किनभने यस्तै व्यक्तिहरू हरि बोहरा गुरु जस्तै व्यक्तिहरू अहिले नेपाल सरकारमा भइदिएको भए, यो देशमा अरू पनि भइदिएको भए अझै हामीलाई थप बाँच्न बल पुग्ने थियो भन्ने यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु। यस्तै तपाईँहरू पनि कोही मनका दयालु भगवान रूपी हातहरू उहाँहरू जस्तै मनका दयालु हुनुहुन्छ भने तपाईँहरू पनि यस अपाङ्ग सरोकार केन्द्रमा माछापोखरी काठमाडौँ बालाजुमा रहेको यो आश्रममा आएर यहाँहरूले पनि केही आफ्नो गच्छे अनुसारको र मनमा दया र माया आफ्नो इच्छा अनुसारको सहयोग गर्न सक्नुहुनेछ भन्ने यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। यति भन्दै मैले आज फेरि पनि यहाँहरूले केही साबुनहरू पनि अनि हाम्रो दुखाइ कम गर्ने हाम्रा अशक्त व्यक्तिहरूका कहिले कसैको घाउ दुख्छ, कसैको खुट्टामा समस्या छ, कसैको एकदमै दीर्घकालीन रोग छ, यो रोगको लागि र यो हाम्रो उपचारको लागि उहाँले तेल र केही हाम्रा अर्ग्यानिक साबुनहरू पनि उहाँले ल्याइसक्नु भएको छ। आजको भोजन कार्यक्रम पनि उहाँले गर्ने हुनुहुन्छ। र यस सरोकार केन्द्रमा धेरै खाँचो भनेको हाम्रो क्यामेराको छ। हाम्रो गुरुले क्यामेराको लागि पनि सहयोग गर्ने अपेक्षा गर्नुभएको छ। यसको लागि हामी धेरै आभारी छौँ। हाम्रो गुरुलाई सदा सर्वदा हाम्रो माया र आशीर्वाद रहिरहनेछ उहाँहरूप्रति भन्न मैले अनुरोध गर्दछु। र यहाँहरूलाई सम्पूर्ण दर्शकहरूलाई यो भिडियो हाम्रो यस्ता दिनदुखीका सम्पूर्ण नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेहरू यहाँ यस संस्थामा आश्रित छन्। यहाँहरूले हाम्रो दर्शकहरूले हेरिदिनुहुनेछ। हाम्रो भिडियोलाई के कस्तो लाग्छ, हाम्रो गुरु जय होस टेलिभिजनको गुरुलाई सबैले हामी धन्यवाद दिनेछौँ र यो भिडियो हेर्ने जतिले पनि उहाँलाई धन्यवाद दिनुहुनेछ भन्ने आशा पनि गर्नेछौँ।
जय होस टेलिभिजनले हामीलाई पटक पटक आएर खाना खुवाउने, औषधि मलमहरू, घाउ दुखेको घाउमा मलमहरू लगाइदिने, नाम पनि जय होस र काम पनि हामीले त्यस्तै पाएका छौँ। हामीलाई गुरुले हामीलाई जति पनि सहयोग गर्नुभएको छ त्यसको नाताले म पनि रोटी एक कोरो कहिले पनि पाक्दैन, रोटी दोहोरै पाक्नुपर्छ। र मैले पनि साउनको पहिलो हप्तामा मैले उहाँको जय होस टेलिभिजनबाट मैले सदस्यता बन्ने पनि विचार गरेको छु। हाम्रा अशक्त भाइ बहिनीहरूलाई माया र ममता दिँदै आउनुभएको छ। उहाँहरूको नै माया ममता हाम्रा भाइ बहिनीहरूले बाँच्दै र भोक लागेको अवस्थामा घाँस बाँस कबासको आवश्यकता पाउनु भएको छ। किनभने उहाँहरू जस्ता हाम्रो साथीले भन्नुभयो, उहाँहरू जस्तो भगवान् हामीलाई दुई चारजना भगवान् भइदिएको भए हामीलाई यो ठाउँमा बाँच्न हामीलाई अलिकति सजिलो हुन्थ्यो। र अरू त के भन्छन्, दुखेको घाउमा कसैले पनि मलम लाउँदैन। सयमा दुखेको घाउमा मलम लाउने एक दुईजना मात्र जन्मिन्छन् र त्यस्ता मान्छेहरू हामीलाई आवश्यकता छ। र हजुरहरूले देखिरहनु भएको छ, जय होस टेलिभिजनले देखिरहनु भएको छ हाम्रा साथीहरूको विधान व्यवस्था र कसरी बस्छन् र के गरी गर्छन् भने हजुरहरूलाई सम्पूर्ण जानकारी छँदैछ, हामीले भनिरहनु पर्दैन। र किनभने हामी आज हजुरहरूसँग हामीले भलाकुसारी गरेको हामीले धेरै भयो। हाम्रो जय होस जस्तै टेलिभिजनको जस्तै मन भएका साथीहरू दुई चारजना आएर हाम्रो संस्थामा एकचोटि पाइला टेकेर हाम्रा साथीहरूका अशक्त भाइहरूका मनको वेदना हजुरहरूले पनि सुनिदिनु होला। र किनभने हामी कसैले रहरले हामी अपाङ्ग भएको होइन, हाम्रो बाध्यता छ, विडम्बना छ। हाम्रो अघि हाम्रो कलाकार मित्रले नै भनिसक्नु भएको, हामीलाई पनि त अरू जस्तै गरेर दुई खुट्टामा सुरुवाल लाएर छालाको जुत्ता लाएर हिँड्न त रहर थियो, तर किनभने हामीलाई हाम्रा साथीहरूको कोहीको आँखै छैन, कोहीको खुट्टै छैन र त्यो कारणले गर्दाखेरि हाम्रा साथीहरूको मनको भावना वेदना यही गीतबाट पोखिन्छ र दुखेको घाउमा मलम हजुरहरूले लगाइदिनुहुन्छ, त्यसमै हामी सन्तुष्ट छौँ। र अर्को कुरा के भने हामीलाई हजुरहरूले जति पनि माया गर्नु, हाम्रा साथीहरूले लाई त्यसै गरी हामीलाई माया गरिदिनु होला र अरू अरू साथी पनि, तर विदेशमा भएका साथीहरूले पनि हाम्रो यो भिडियो हेरिदिनु होला र हामीलाई माया गरिदिनु होला र हाम्रो अपाङ्ग सरोकार केन्द्रमा एकचोटि आएर पाइला टेकिदिनु होला। र दिएर खाएर कहिले पनि पुरेन, तर रगतको नाताभन्दा मित्रताको नाता नै ठुलो हुन्छ। तपाईँहरूले हामीलाई केही दिनु पर्दैन, तर एकचोटि हाम्रो संस्थामा आएर पाइला टेकिदिनु होला भन्न चाहन्छु। र आगामी दिनमा तपाईँहरूको साथ सहयोग हामीलाई चाहिन्छ र हाम्रो साथ सहयोग तपाईँलाई चाहिन्छ, तपाईँहरूको साथ सहयोग हामीलाई चाहिन्छ भन्दै यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद। जय होस्।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब